यहाँको सबै फुली झिक्न लगाइएको छ, मङ्गलसूत्र झिक्न लगाइएको छ, सिउँदो पुस्न लगाइएको छ, टीका पुस्न लगाइएको छ, आँखाको गाजल पुस्न लगाइएको छ। यो के यातना हो? आइमाई मान्छेहरूले टीका लाउँछ लाउँदैन? हाम्रो हिन्दूको त्यो एउटा चिनारी हो नि, हो सिन्दुर हुन्छ हो, सबै पुस्न लगाइन्छ। किन? यो के हो? के का लागि? कुन कानुनले भनेको छ? आफ्नो भाषा, भेष, आफ्नो संस्कृतिको सम्वर्धन गर्ने संवैधानिक हक हो। देश सिद्ध्याउनुको लागि संस्कृति, भाषा, लिपिलाई प्रहार हुन्छ जुनसुकै ठाउँमा पनि। त्यसको देशको ओरिजिनालिटी त्यहाँनिर झल्किन्छ, त्यसलाई सिद्ध्याउने काम हो यो। राहदानी तपाईँले लिन पाउनुहुन्न परिचय पत्र। अब नयाँ बनाउने मान्छेहरूले राहदानी पाउन सक्नुहुन्न परिचय पत्र नपाउने हो भने, नवीकरण गर्न सक्नुहुन्न तपाईँले अहिलेको यो परिचय, राष्ट्रिय परिचय पत्र नपाउने हो भने, त्यसको नम्बर तपाईँले नपाउने हो भने। यो संविधानको भाग 2 ले यो राष्ट्रिय परिचय पत्रलाई चिन्दैन, यसको अवधारणा नै यसलाई थाहा छैन। म अहिले उपचारको लागि भोलि ब्याङ्ककतिर वा अमेरिकातिर वा कतै जानु पर्यो भने तपाईँ यहीँ मर्ने हो, तपाईँले के गर्न सक्नुहुन्न। तपाईँसित त्यो पासपोर्ट छैन भने रिन्यू गर्न जानुहोस्, यो नम्बर लिएर जानुहोस्, नत्र तपाईँ गर्नु। माफियाहरूले यसरी साङ्ले एउटा गाँठोमा पारेको छ। तपाईँको व्यक्तिगत ब्याङ्क एकाउन्ट समेत सबै डिटेल्स तपाईँको त्यो आइडी कार्डमा जान्छ। र यो आइडी कार्ड बन्छ कहाँ? यो नेपालीले बनाउँदैन, यो एउटा फ्रेन्च कम्पनीले ठेक्का लिएको छ, जसअनुसार यो भारतमा र अमेरिकामा बन्छ। यो किन बन्नु परेको? यो नेपालीत्वमाथिको प्रहार हो। यो यहाँ धेरै किसिमको कुटिल राजनीतिक खेल छ।